खै त बुढा पनि देख्दिनँ, छोरा पनि देख्दिनँ।
खै कता गयो हुन्, बुढो भट्टीतिर गयो होला नि, छोरो हजुरको छोरीलाई भेट्न गयो होला।
नमस्ते नमस्ते। अनि आराम कुशलै हुनुहुन्छ?
आरामै छु भन्नु पर्यो हजुर, तर मलाई त लास्टै टेन्सन छ नि। यो मोबाइल कहाँ हरायो कहाँ हरायो, मोबाइल हराएको टेन्सनमा म त एक दिएर आएको नि सम्झेँ। इमर्जेन्सी मिटिङमा जानुपर्ने,
कस्तो खाले टुवाके बुढो रहेछन्, आफ्नो सामान त गजिलोसँग राख्न पर्छ नि।
गजिलैसँग पैसा छु नि त बुढी, मेरो सामान त यही त हो नि मेरो सामान। मलाई त बुढी भन्दा नि यसैले प्यारो लाग्छ।
धेरै बाह्र सत्तरीको कुरा नगर, सम्झिउ छोरीको कुरा गर्नलाई आउनु भएको छ, गएर चिसो लिएर आउन।
चिसो त दिइहाल्यो खान्छु हो, पैसा नै पैसा, मसँग पैसा छैन। उधारो ल्याउँ भने सबै दोकानहरूमा मेरो रक्सीको उधारो बाँकी छ।
हजुरले दिनु पर्दैन, म दिइहाल्छु नि। दिनुहोस् सम्झे हजुर। सम्झिनलाई र मलाई चाहिँ दुईटा चिसो लिएर आउनुहोस्, हजुर चाहिँ एउटा बियर खाएर आउनुहोस्।
ल जाऊ बुढो, हतार गर्नु पर्दैन नि, बिस्तारै आउनु। हामी सम्झी सम्झी नि भित्र गएर छोराछोरीको बिहाको कुरा पक्का गरेर बस्छौँ।
यदि पैसा पाइहालेँ दुई दिनसम्म नआयो भने पनि आउने
2 दिनसम्म त होइन, कुरा मिल्यो भने सम्झी आज यहीँ बस्नुहुन्छ, भोलि चाहिँ आए हुन्छ।
हुन्छ बुढी। अर्को 1000 पायो भने भोलि आइयो भन्दा पनि आउँदैन थिएँ, पर्सि आउनु भने पनि आउँदैन थिएँ। पसलमा रक्सीको उधारो टङ्ग तिर्नु छ, बल्ल बल्ल 1000 नोट दिएको, यतिले त तिर्नै पुग्दैन नि, अर्को 1000 देऊ न।
छैन छैन, त्यति नै पुऱ्याउ। सधैँ 1500 दिएर कहाँ साध्य हुन्छ? छोराको बिहामा पैसा कति लाग्ने हो तिमीलाई थाहा छ?
पैसाको टेन्सन नगर्नु न हजुरहरूले, जति लाग्छ खर्च म जुटाइदिइहाल्छु नि। मेरो आफ्नो छोरी ज्वाइँको लागि त जति पनि खर्च म गरिदिइहाल्छु नि हजुर। त्यहाँमाथि मेरो एक्लै छोरी।
ल ल जाऊ, अब हामी पनि भित्र गएर केही मिटिङ गर्नु छ, तिमी आएर डिस्टर्ब गरिदिइहाल्यौ।
ल हल्लामा बालो किन बस्नु, यदि होटलको साउनीको रक्सी नै मिठो, रक्सी भन्दा त झनै साउनी चोरेक।
ल हिँड्नुहोस् न, जाऊँ।
जाउँ हजुर जाउँ।
No, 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 no.
यता मेरो मम्मी र उसको ड्याडको पनि चक्कर चलेको थाहा भएको होइन, उता मेरो ड्याड र उसको मम्मीको पनि चक्कर चलेको थाहा भएको। त्यति हुँदा हुँदै पनि होइन त्यो सुस्मिताको पनि अर्कैसित चक्कर चलेको छ र के केटाहरूलाई हल्का भन्दै थियो होइन। अब यो ब्यास्यालाई पनि फाँडी हान्दैन होइन, एउटा दामी मन्दिर खोजेर के बाबाजीको भेषमा बुट्टी तान्दै बिन्दास बस्नु पर्ला जस्तो पो छ हौ।
मन्दिरमा किन बस्नु परेर ब्रो? ए मैले बाबाको बुटी ल्याएको छँदैछ, अब यहीँ खाने यहीँ बस्ने।
यो छ नि तिम्रो बाबाको बुटी पनि चाहेन के मलाई हैन, तिमी पनि चाहेन। अब मलाई एक्लै बिन्दास तालले यहाँ बस्न देऊ के, तिमी जाँदा पनि केही फरक पर्दैन के।
होइन, के भयो के तिमीलाई? अलि स्पष्ट भन न। अस्तिसम्म त ठिक थियो त, फेरि आज अचानक के भयो?
होइन के, मलाई केही भएको छैन के होइन। आजसम्म हामी बिचमा जे भयो भयो, आजको दिनदेखि मलाई यो केटी सेटीको चक्करमा बस्नु छैन के।
अब तिमीलाई मेरो माया पनि पचेन होइन? हुन त अरू केटी पायो होला, अनि मेरो माया कसरी पच्थ्यो त?
केटी सेटीको कुरा होइन क्या सुस्मिता, तिम्रो पनि त्यो पसले छ नि होइन, त्योसित चक्कर चलेको छ र नि त हामीलाई थाहा हुँदैन र हाम्रो केटाहरूले चाहिँ हामीलाई भन्दैन र यस्तो कुरो।
मैले गरेको यस्तो चोखो मायालाई तिमीले लात हान्छौ, उनीहरूको कुरा सुन्छौ, त्यसो भए उनीहरूसँगै गएर लाइफ सेटल गरे भइहाल्यो नि।
ठिकै छ नि त, हिजोको दिनसम्म त्यही साथीभाइ छ नि होइन, अँगालो मार्यो बस्यो घुम्यो होइन, मेरो जीवन साथी नै जस्तो थियो के मेरो साथीहरू होइन। तिमी 2 दिन आयो के मेरो लाइफमा, 2 दिन आयो अब जान्छौ केही फरक पर्दैन के, भोलिदेखि जान्छु त्यही साथीभाइलाई अँगाल्छु बस्छु तान्छु मस्त लिन्छु लाइफ सेटल गर्छु के।
तिमी तिम्रै साथीहरूसँगै लाइफ सेटल गर्ने भए मलाई दुई दिनको झुटो माया किन देखायौ? अझै त्यो पसले केटाको बाना बनाउँछौ? तिमीलाई यदि छुटकारा नै चाहिएको छ भने सिधै भन्दा भइहाल्यो नि।
बेबी सुन, साला यो मुखबाट पनि किन बेबी भन्ने शब्द आउँछ के, हावा नचलेकन पात हलिन्छ। तिमी त्यो पसलेसित लागेको भनेर त्यत्तिकै मेरो साथीहरूले हल्ला गर्छ।
पसलेसँग लागेको भए पसलेसँगै जान्छु नि त। तिम्रो गाटा तिमी आफै खाऊ, मलाई पनि यहाँ बस्नु छैन एकछिन पनि। अब मेरो घर आउने, मलाई फोन गर्ने कोसिस गरेन भने बुझ्यौ?
जाऊ, मलाई पनि बाल छैन के।
ए साउनी, ए साउनी, एकछिन एकछिन त, आज साह्रै टेन्सन भइरहेछ। ए घरमा सम्झी आउनु भएछ,
अस्तिको उधारो खै त? अस्तिको नदिएसम्म म बाँकी दिन्न।
पैसाको टेन्सन लिनु पर्दैन साउनी। मेरो हुनेवाला सम्झीले यी 1000 रुपियाँ दिएर पठाउनु भएको छ, ढिला ढिला गरेर घर आउनु भनेर।
अनि हुने होला सम्धि घरमा आइसकेपछि तपाईँ आउनुहुन्छ त बुढीलाई एक्लै छोडेर?
के गर्नु साउनी, आफ्नो सम्झीसँग कुरै मिल्दैन, बरु सम्झिने चाहिँ सँग भए चाहिँ अलिअलि मिल्थ्यो। छोराछोरीको बिहेको कुरा गर्न आउनु भएको रहेछ, कोठामा चुकुल मारेर बस्नुभएछ।
होइन होला बिरे दाई, सम्धि सम्धिनी नि चुकुल लाएर बस्नुहुन्छ त।
म पनि नभएको कुरा गर्छ होला त साउनी, किन नआउनु नि? ए यो पैसा दिएर टन्न खाएर ढिलो घर आउनु भनेर पठाएको सम्झीले, अनि चुकुल लगाएको। अनि म पनि एकदम खुसी भएँ यो पैसा पाएपछि। अनि 2 दिन भए पनि आउँदैन भनेर आएँ म पनि।
तपाईँलाई त भाउजूले माया गर्नुहुन्न है के हो बिरे दाई? भाउजूको त सम्धिसँग लभ परेछ है क्या हो? मलाई त शङ्का पो लाग्न थाल्यो त।
गर्दिन साउनी, गर्दिन। ब्रोको आमाले मलाई मायै गर्दिन, म पनि कहाँ लाटो छु त, भित्रैदेखि म तिमीलाई नै माया गर्छु नि। अस्ति अस्ति उधारो रक्सी खाएको बेलामा मायाको प्रपोज राख्नै सकेन। अब त पैसा तिर्ने हो, माया गरेर I love you भन्ने हो, यसमा माया ज्यान नगर ल।
उधारो खाए नि माया गर्छु भने त भइहाल्थ्यो नि। माया भन्ने चिज पनि पैसाले गर्ने हो त। पैसा त आज छ भोलि छैन। माया भन्ने चिज त बाचुन्जेल सधैँ राख्नुपर्छ, अमर हुने गरी। I love you नै भनेको हो भने त सेम टु you. म पनि हजुरलाई पहिल्यैदेखि मन पराउँथेँ नि। भन्न सकेको थिइनँ, भन्नुभयो खुसी लाग्यो।
मैले पनि त पहिल्यैदेखि नै मन पराएको थिएँ नि, तर के गर्नु अब 24 घन्टा झ्यापमा। धन्यवाद।
No, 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 no.
अब साँच्चीकै माया गर्ने हो भने त्यो हुक्का एउटा पनि खाऊँ न, मजासित तानौँ। अब माया प्रेम नै भइसकेपछि त यो पैसाको त के काम नि।
त्यसपछि त यो पैसाको त के काम? अब हजुर त मलाई असाध्यै मन पर्यो। फेरि हजुरको कतै दायाँ बायाँ लभ त परेको छैन?
छैन छैन, कहाँ लभ पर्नु मेरो, लभ पर्नु उमेरै भएको छैन मेरो। के गर्नु, मन पराउने केटाहरू त धेरै छन्, जस्तो पाइ तस्तो केटाहरू आफूलाई मन पर्दैन। हजुर त मलाई साह्रै पहिल्यैदेखि नै ह्यान्डसम लाग्थ्यो।
हजुर पनि एकदमै राम्री हुनुहुन्छ, तारिफ गरेर त साध्य नै छैन। बरु छोराको बिहे रोकेर हामी दुईजनाको चाहिँ बिहे गर्नु पर्ला जस्तो छ।
बिहा भनेको चिज त बिस्तारै गर्दा नि भइहाल्छ नि, किन हतार गर्नु? पहिला भाउजूलाई डिभोर्स दिउँ, अनि पछि सोचौँला।
अब लकडाउन खुलिसकेपछि डिमान्ड गरिदिन्छु त्यसलाई। त्यतिखेरसम्म त छोराले पनि बिहा गरेर बुहारी भित्राइहाल्छ। त्यसपछि हामी दुईजना बिहे गरेर ल्याक हान्ने हो। मेरो बुढी पनि डिभोर्स गरिदिएपछि पहिला गइहाल्छु।
अनि भाउजूको नि लभ परेछ है के हो? पहिला जान्छ भन्दै हुनुहुन्छ त।
हो नि, कसरी थाहा पाउनुभयो? ठ्याक्कै भन्नुभयो। त्यो हुनेवाला सम्झी छ नि, त्योसँग लभ परेको छ अरे। त्यही भएर ढोका थुनेर चुकुल मारेर म यहाँ आएको।
होइन होला, सम्धि सम्धिनी पनि लभ गर्छन् त हजुर। पाप लाग्छ है, कलियुग लायो भन्थे, हो रहेछ। के के सुन्नुपर्छ यो मेरो कानले पनि।
छोराको केटी माग्नुभन्दा अगाडि नै त्यो फेसबुकमै लभ परेर खोइ के के जाति के के जाति गरिसकेको रहेछ। के हो पाप लाग्नु? पाप नगर साप, खोइ के जाति के जाति भन्यो नि।
हजुरको त सम्धिनीसँग लभ परेको थिएन होला नि, कि हजुरको नि सम्धिनीसँग लभ परेको थियो? अहिलेको मान्छेको त खै भरै नहुने रहेछ बा।
ठ्याक्कै थाहा पाउनुभयो हजुरले। कसरी थाहा पाउनुभयो? किन नपर्नु, परेको थियो नि, तर छोराको बिहे हुने भएपछि ब्रेकअप गरिदिए। अब त्यो मेरो गर्लफ्रेन्ड रहेन, मात्र भुपु गर्लफ्रेन्ड।
केटा मान्छेहरूलाई त जति केटी भए नि नपुग्ने रहेछ बा। जुन देखे जुनै राम्रो, घाम देखे घामै राम्रो। अरू कोही गर्लफ्रेन्ड त छैन होला नि हजुरको?
छैन छैन, पहिला पहिलाको गर्लफ्रेन्डहरू सबै मासिँदै गयो। अब हजुरसँग बिहे गरिसकेपछि साउ साउनी बनेर मजासित मिलेर काम गर्नुपर्छ। अरू काम नआए पनि भाँडा त माझ्न आउँछ नि।
अब बिहा गर्ने नै भइसकेपछि किन भाँडा माझ्नु पर्यो र? भाँडा माझ्ने एकजना मान्छे कुनै खोजौँला नि।
हुन्छ हुन्छ।
तरुनी तन्नेरी, तरुनी तन्नेरी।